सोमबार संसदको पाँचौं अधिवेशनको पाँचौं बैठक बस्यो। नवनिर्वाचित सभामुख अग्निप्रसाद सापकोटालाई बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्न बैठकमा संसदमा प्रतिनिधित्व गर्ने दलका नेता र स्वतन्त्र सांसदले बोल्ने कार्यसूची थियो र सुरुमा नेकपा संसदीय दलका नेता प्रधानमन्त्री केपी शर्मा ओलीले बोले। झण्डै 20 मिनेटको सम्बोधनको अन्त्यतिर प्रधानमन्त्रीले सन् 2020 सँगै भ्रमण वर्षको आरम्भ भएको तर सुरुमै प्राकृतिक धक्का बेहोर्नु परेको बताए।
यो नयाँ वर्ष 2020 लाई हामीले नेपाल भ्रमण वर्षको रूपमा अगाडि सारेका छौँ। यसमा अलिकति सुरुमै हामीलाई केही धक्काका सङ्केतहरू प्राकृतिक हिसाबले देखा परेका छन्, जसलाई हामीले सावधानीपूर्वक सामना गर्नुपर्नेछ। सरकार त्यसको तयारीमा लागेको छ।
प्रधानमन्त्री लगत्तै बोलेका प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवाले ओलीको अभिव्यक्तिलाई यति अतिरञ्जित बनाए कि मानौ देश ठुलै धक्का सामना गर्ने क्रममा छ र प्रधानमन्त्रीले त्यसलाई लुकाइरहेका छन्। आक्रामक शैलीमा प्रस्तुत भएका देउवाले धक्का के हो, कस्तो हो स्पष्ट पार्न प्रधानमन्त्रीलाई आग्रह नै गरे।
प्रधानमन्त्री धक्काको कुरा गर्नुभएको छ। धक्का आउँदै के धक्का हो यो? कहाँबाट आउँछ धक्का भन्ने शब्द नयाँ सुने मैले आज। ठुलो धक्का आउँछ नेपालमा, कसले धक्का दिनेवाला छ हामी पनि थाहा पाउनु पऱ्यो। हामी नेपाललाई धक्का दिने कुरो चाहिँ थाहा पाउनु पऱ्यो। हामी त सहयोग गर्न तयार छौँ, कसले धक्का दिन सक्छ हामी पनि हेरौँ। त्यस कारण धक्का कसले दिनेछ प्रधानमन्त्री बोल्नुभएको छैन।
प्रधानमन्त्री ओलीले केही अघि अन्नपूर्ण क्षेत्रमा बेपत्ता भएका पर्यटक र दामनमा 8 भारतीय पर्यटकको मृत्यु हुनुलाई भ्रमण वर्षका लागि प्रारम्भिक धक्का भनेका थिए। धेरै पर्यटक आउने अपेक्षा गरिएको चीनमा कोरोना भाइरसले मच्याएको आतंकप्रति पनि प्रधानमन्त्रीको आशय हुन सक्छ। तर देउवाले अमुक शक्तिले देशलाई नै धक्का दिन लाग्दा पनि प्रधानमन्त्रीले मुख नफोरेको बुझे र आक्रामक टिप्पणी गरे। देउवाको अभिव्यक्तिले आफू गर्छु आग्राको कुरा सम्धी गर्छन् गाग्राको भन्ने प्रचलित उखान चरितार्थ मात्र भएको छैन, नेताहरू कतिसम्म हल्लाका टिप्पणी गर्दा रहेछन् भन्ने प्रश्न पनि पारेको छ। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।